सालको माघ महिनाको आज 19 गते शनिबारको दिन आइपुगेका छौँ र हाम्रो नेपालको हाम्रो आफ्नै राष्ट्रिय चाहिँ सम्वत 1145 को सिल्लाथो महिना अहिले चलिरहेको छ र आज हाम्रो चाहिँ तृतीया तिथि र हाम्रो अङ्ग्रेजी तारिक चाहिँ आजबाट नयाँ अर्को दोस्रो महिना लाग्यो, फेब्रुअरी 1 तारिक 2025। र आज चाहिँ अब हाम्रो विशेष गरेर हाम्रो नेपालमा र अलिकति एउटा हिन्दू समुदायभित्र चाहिँ विशेष गरेर यो स्वस्थानी व्रतको चाहिँ यो महिना चलिरहेको र आज 20औं व्रतको 20औं दिन, यो 29 गतेबाट, पुस 29 गतेबाट चाहिँ सुरु भएको, आज 19 भनेपछि 20औं दिन। आज हामी यो व्रतको 20औं दिन छ हैन। अब हाम्रो काठमाडौँको यो पूर्व यो साली नदीमा त ठुलो मेला लागिरहेको चाहिँ छ। त्यहाँ चाहिँ सबै चाहिँ अब हाम्रो विशेष गरेर महिलाहरूको एकदम ठुलो भिडभाड हैन। त्यसो हुँदाखेरि अब अरू अरू साधना गर्दाखेरि कहिलेकाहीँ हामीले चाहिँ यसपटक यसपालि स्वस्थानी मातालाई अलिक बढी छायामा पार्यौँ कि भन्ने चाहिँ मलाई लागेको हुँदा उहाँप्रति एकदम चाहिँ क्षमा याचना गरौँ हामी सबैले। हामीले सधैँ सधैँ उहाँलाई हामीले चाहिँ सम्झिरहन पाऊँ है र सधैँ सधैँ उहाँको चाहिँ त्यो प्रेरणाले हाम्रो आफ्नो सबैले हाम्रो आफ्नो आफ्नो चाहिँ सो स्थानको हामीलाई पहिचान हुन सकोस्, हामीले चिन्न सकौँ कि हामी सबैले हाम्रो स्थान चिन्न सकौँ, हाम्रो अस्तित्व चिन्न सकौँ र त्यसप्रति हामीले चाहिँ एउटा मर्यादा पनि राख्न सकौँ, आफ्नो पनि अरूको पनि, र अनि त्यसपछि त्यसलाई पालना गरौँ। र यस्तो भयो भने नै हाम्रो आपसी चाहिँ एउटा भाइचारा, समझदारी चाहिँ यो प्रेम भाव यो चाहिँ सबै फैलिने हुँदाखेरि उहाँको त्यो कृपा हामीलाई सधैँ सधैँ बर्सिरहोस्। म यही चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो अनुष्ठानलाई म फेरि पनि अब गुरुदेवको एउटा बाणीबाट सुरु गर्न चाहन्छु। आजको हाम्रो गुरुदेवको बाणी छ, हाम्रो गुरुदेव के भन्नुहुन्छ यो सदा सदा हेर्नु है, सदा सदा के भन्नुहुन्छ भने मनको आँखाले जस्तो देखिन्छ त्यस्तै बनिन्छ भनेर भन्नुहुन्छ। हामी जस्तो देख्छौँ मनको आँखाले नै होइन, हामी आफूलाई म स्वस्थ छु, म खुसी छु, म आनन्दित छु होइन, म सम्पन्न छु, म समृद्ध छु, म शक्तिशाली छु, म सक्छु, म गर्छु भन्ने त्यो खालको एउटा मनले चाहिँ सोच्यो भनेदेखि हामी त्यस्तै हुन्छौँ भनेर उहाँले भन्नुहुन्छ। र अङ्ग्रेजीमा समेत we become what we see through our mind's eye भनेर यसरी भन्नुहुन्छ। त्यसो हुँदाखेरि म उहाँको यो कुरालाई एकदम हृदयङ्गम गर्दै उहाँको यही भाव सँगसँगै यही कुरालाई हामीले अगाडि राख्दै हामी आजको चाहिँ साधना गर्नेछौँ। र आजको हाम्रो चाहिँ साधना हामी के गर्दैछौँ, अत्यन्तै काम लाग्ने हामीलाई यो बच्चादेखि अहिले बुढासम्म यो खालको एकदमै चाहिँ समस्या छ यो मेरुदण्डको, कम्मरको। यसलाई आज हामी साधना गर्दा गर्दै हामी चाहिँ स्वस्थ बनाउनेछौँ है। र यसको फाइदाको बारेमा हामीले पटक पटक हामीले व्याख्या गर्ने गरेकै चाहिँ छौँ। त्यसो हुँदाखेरि म यसलाई धेरै भनिरहिनँ। हेर्नुहोस्, अब यो मैले यो भरे मेरो त भिडियोमा पनि म राखिदिइहाल्छु, यहाँहरूले यसलाई हेर्न सकिहाल्नुहुन्छ, हेर्नुहोला। र मुख्य रूपमा आज हामी यो जुन यो जोर्नीहरू र मुख्य मेरुदण्डको पुरै यति चाहिँ स्वस्थ बनाउँछौँ, त्यसलाई हामी तन्क्याउँछौँ, खुम्च्याउँछौँ है, पुरै चाहिँ बटार्छौँ। अब के के गर्छौँ अब भरे यो चाहिँ हामीलाई थाहा चाहिँ छ। र यसमा चाहिँ खास गरेर हामी मेरुदण्डकै आज बढी अभ्यास गर्छौँ। त्यसलाई चाहिँ हामी मेरुदण्डको अभ्यास गर्छ, हामी एउटा उत्तानो परेर केही आसनहरू गर्छौँ, त्यसपछि घोप्टो परेर केही आसनहरू गरेर आज हामी कम्मरको हाम्रो मेरुदण्डको भागको आज हामी पूजा गर्छौँ। त्यसैको सबै आज हामी आजको हाम्रो चाहिँ पुरै ध्यान पनि त्यसैको गरेर हामी यति आनन्द, यति गहिरो र यति शान्ति र यति चाहिँ आफूलाई चाहिँ स्वस्थ बनाउँछौँ। त्यसप्रति एकदम पुरै पुरै यहाँहरूले आफ्नो चाहिँ पुरै चाहिँ शक्ति लगाउनुहुन्छ भन्ने मलाई चाहिँ पुरै आशा लागेको चाहिँ छ, पुरै विश्वास राखेको चाहिँ छु। त्यसो हुँदाखेरि अब हामी यो कटिपीडा नाशक योगलाई पुराका पुरा चाहिँ एकदम पुरै चाहिँ समर्पित भावनाको चाहिँ साथ सबै हामी चाहिँ अभ्यास गर्नेछौँ भन्ने आशा राख्दै